सेयर मार्केटमा हामीले इन्भेस्टमेन्टको लागि कम्पनी चुज गर्दाखेरि चाहिँ कस्तो कम्पनीहरू चुज गर्ने त? भर्खरै मार्केटमा आएको नयाँ कम्पनी चुज गर्ने अथवा पहिलादेखि नै मार्केटमा एक्जिस्ट गरेको कम्पनी, पुरानो कम्पनीहरू चुज गर्ने भन्ने कन्फ्युजन हुन्छ भने चाहिँ म तपाईँलाई एउटा सजेसन दिन चाहन्छु होइन। हाम्रो नेपालमा चाहिँ प्राइमरी मार्केटको लागि आइपिओहरू राम्रो चाहिँ राम्रो भन्छ, तर वास्तवमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ रिस्क पोटेन्सियलको आधारमा हेर्ने हो भने भर्खरै इस्टाब्लिस भएका कम्पनी, भर्खरै मार्केटमा आएका कम्पनीहरू चाहिँ प्राइस कम भए पनि त्यसले चाहिँ भोलिको दिनमा राम्रो पर्फर्मेन्स गर्छ गर्दैन भन्ने कुनै स्टेबिलिटी हुँदैन। तर पहिला नै स्टेबल भइसकेर चाहिँ मार्केटमा रन भइरहेको, पहिलादेखि नै राम्रोसँग पर्फर्मेन्स गरिरहेको कम्पनीहरू किन्यो भने चाहिँ हामीलाई अलिक कम रिस्क हुन्छ। त्यही भएर चाहिँ म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरिमा भर्खरै मार्केटमा आएको भन्दा पनि पहिलादेखि नै मार्केटमा आएर चाहिँ राज गरिसकेको कम्पनीहरू किन्न सक्यो भने चाहिँ अझै पनि बेटर होला, किनभने एक्सपिरियन्स पनि हुन्छ, कम्पनी डुब्छ कि भन्ने डर पनि हुँदैन नि त। So I go with the second one है पुरा।